कुटनीतिलाई समसामयिक र प्रभावकारी बनाउन के कस्ता नीतिगत, संस्थागत र व्यवहारिक उपायहरू अवलम्बन गर्नुपर्छ लेख्नुहोस्। यहाँ पनि दुईटा पक्ष छ। आर्थिक कुटनीतिका विभिन्न पक्ष भने हुनाले यो अब चार पाँचवटा पक्ष छ, 4 नम्बर ठिकै हो। आर्थिक कुटनीतिलाई नेपालको सन्दर्भमा व्यवहारिक संस्था प्रभावकारी बनाउन नीतिगत, संस्थागत, व्यवहारिक उपाय के गर्ने? यो चाहिँ सामाजिक संरक्षण र सामाजिक सुरक्षाको बारेमा स्पष्ट पारिदिनु गुरु भन्नुभएको छ दिपेन्द्र पाण्डे विप्लवजीले। मैले पटक पटक भनेको छु, सामाजिक संरक्षण चाहिँ सोसल प्रोटेक्सन पोलिसीद्वारा आउँछ है। सकारात्मक वातावरण राज्यले कसैलाई, विशेष समूहलाई, वर्गलाई दिन्छ भनेदेखि त्यो सामाजिक संरक्षण हो। जस्तो आरक्षणको नीति, महिलालाई आरक्षण है, महिलालाई सबैलाई भत्ता भनेर दियो भने सामाजिक सुरक्षा भयो, महिलालाई चाहिँ आरक्षण भन्यो भने सामाजिक संरक्षण हो। उदाहरण त्यही हो। नीतिबाट अरूभन्दा फरक सुविधा दियो भने नीतिगत रूपमा क्या क्यास काइन्ड नदिएर नीतिगत वातावरण सहज गरिदियो भने त्यो सामाजिक संरक्षण हो। अब क्यास र काइन्ड नै दियो त्यो वर्गलाई भनेदेखि सामाजिक सुरक्षा हो। आर्थिक कुटनीतिमा गएँ है म। आर्थिक कुटनीतिका विभिन्न पक्षहरू। उत्तर, आर्थिक कुटनीतिलाई परिभाषित गर्ने, अघि जस्तै दुईटा सेन्टेन्समा आर्थिक कुटनीतिलाई परिभाषित गर्ने। यदि उसले त्यो कन्सेप्टै सोधेको छैन भनेदेखि दुई लाइन खालि सुरुवात मात्र गर्ने हो, त्यहाँभन्दा बढी लेख्नै हुँदैन। आर्थिक कुटनीति भन्नाले कुनै पनि देशले आफ्नो आर्थिक हितलाई बढावा दिन र आर्थिक अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउन अपनाउने विधि र उपायलाई बुझिन्छ। आर्थिक कुटनीति भन्नाले कुनै पनि देशले आफ्नो आर्थिक हितलाई बढावा दिन। आर्थिक कुटनीतिका पनि धेरै पक्ष छन्। मैले यहाँ दुईटा कुराहरू मात्र ल्याएको छु। एउटा आर्थिक कुटनीतिका आस्पेक्टहरू, अर्को आर्थिक कुटनीतिको चाहिँ नेपालले आर्थिक कुटनीति प्रभावकारी बनाउनुका लागि अवलम्बन गर्नुपर्ने उपायहरू। आर्थिक कुटनीति के हो? आर्थिक कुटनीतिका डाइमेन्सन के हुन्? आर्थिक कुटनीति कसरी आयो? विश्वव्यापीकरण र उदारीकरणमा आर्थिक कुटनीतिको के सम्बन्ध छ? आर्थिक कुटनीतिका उपकरणहरू के हुन्? आर्थिक कुटनीतिका चाहिँ अब द्विपक्षीय बहुपक्षीय कुराहरू के के हुन् है? आर्थिक कुटनीतिमा नेपालको चाहिँ अवस्था कस्तो छ? आर्थिक कुटनीतिका लागि विगतमा नेपालले के के गर्यो? आर्थिक कुटनीतिका सन्दर्भमा भट्ट आयोगको प्रतिवेदनले के भन्छ? आर्थिक कुटनीतिमा परराष्ट्र नीतिले आर्थिक कुटनीतिको कुरा के गर्छ? संविधानमा आर्थिक कुटनीतिको कुरो के छ है? हाम्रो आर्थिक कुटनीतिका कमजोरीहरू के हुन्? समस्याहरू के हुन्? आर्थिक कुटनीतिका चुनौतीहरू के हुन्? आर्थिक कुटनीतिलाई प्रभावकारी बनाउने उपाय के हुन्? यति सबै छ समग्र। तर मैले यहाँ दुईटा कुरा मात्र लिएँ, आर्थिक कुटनीतिका पक्ष र यसलाई प्रभावकारी बनाउने, नेपालले यसलाई प्रभावकारी बनाउने उपाय। त्यही जे पक्ष जे सोधेको भए पनि मैले दुई सेन्टेन्समा यसलाई परिभाषित गरेँ। अब आरक्षण त सेकेन्ड पेपरको, यो पेपर सेपर हेरेर तपाईँ बस्नु भएन के, विषयवस्तु जहाँ पनि जोडिन्छ नि। तपाईँले यो यसको यहाँ पढ्दिनँ भनेर हुन्छ होइन? संविधान भनेर पढ्दाखेरि संविधानमा उदारीकरण पढ्नुपर्छ कि पर्दैन? त्यो कुन पेपरमा गएर पढ्या होला? त्यसरी तपाईँले यो विषय योसँग जोडिँदैन भन्नुभयो भने तपाईँको पढाइ सीमित छ भन्ने बुझिन्छ। त्यसैले विषयवस्तुलाई इन्टरलिङ्क गरेर बुझ्ने कोसिस गर्नुहोस्। सेकेन्ड पेपरको हो होइन, थर्ड पेपरमा आयो भनेर कुरा गर्न मिल्दैन है। त्यो तपाईँले विषयलाई लिङ्क गर्न नसकेको। यहाँ मैले सामाजिक संरक्षण पढाएको छु र डिफरेन्स मात्र बुझाएको छु। डिफरेन्स बुझाउन पनि अब यो पेपरमा भन्ने हो। सामाजिक संरक्षण अवधारणा सामाजिक बचाउ र सामाजिक सुरक्षाको अवधारणासँग यसको सम्बन्ध हो। यसलाई त्यसै गरी नै बुझ्नुहोस्। अब इलेबोरेट गरेर पढ्नु न, सबै कुरो यो कन्टेक्स्ट होइन नि त्यो। यो सामाजिक संरक्षण मात्र पढाउनु पर्ने क्लास भइदिए म यो सबै पढाउँथेँ, सामाजिक संरक्षण, सामाजिक सुरक्षाको कुरा। अब यो तपाईँहरूले फरक त्यही हो, त्यसलाई के के छन् नेपालमा, कसरी छन् भनेर हेर्नु होला। अब आर्थिक कूटनीति भन्नाले कुनै पनि देशले आफ्नो आर्थिक हितलाई बढावा दिन र अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउन अपनाउने विधि र उपायहरूलाई बुझिन्छ। आर्थिक र कूटनीति दुईटा शब्दबाटै बुझ्नुहोस् के। कूटनीति भने पहिले रणनीतिक, सामरिक हुने गर्थ्यो। अब आर्थिक हितलाई जोड दिएर कूटनीति सञ्चालन गरिन्छ भने त्यसलाई आर्थिक कूटनीति भनिन्छ। कुनै पनि मुलुकले आफ्नो आर्थिक हित, आफ्नो आर्थिक स्वार्थलाई जोड दिएर है चाहिँ सम्बन्ध अर्को देशसँग सम्बन्ध राख्छ अथवा अरू विभिन्न देशहरूसँग सम्बन्ध राख्छ, सुदृढ बनाउँछ, डिल गर्छ भनेदेखि त्यो उपाय र विधिलाई आर्थिक कूटनीति भनिन्छ। कुनै पनि देशले आफ्नो आर्थिक हितलाई बढावा दिन है स्वदेशको आफ्नो आफ्नो देशको आर्थिक हित कसरी बढ्न सक्छ भनेर अन्तर्राष्ट्रिय सम्बन्ध र आर्थिक द्विपक्षीय सम्बन्ध र बहुपक्षीय सम्बन्धलाई निर्देशित गर्छ भने त्यो आर्थिक कूटनीति हो। त्यही भएर मैले आर्थिक कूटनीति भन्नाले कुनै पनि देशले आफ्नो आर्थिक हितलाई बढावा दिन र अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउन अपनाउने विधि र उपायलाई बुझिन्छ भने यसमा व्यापार सम्झौता गर्ने, ट्रेड एग्रिमेन्टहरू के, ट्रेड, ट्रान्जिट र सर्भिस एग्रिमेन्ट। मैले यो व्यापार सम्झौताभित्र तिनटै कुरो टारेँ। लगानी आकर्षित गर्ने, विदेशी सहायता लिने, लगानी आकर्षित, एफडिआई र पोर्टफोलियो होइन लगानी। अब आर्थिक कूटनीतिमा एफडिआई आयो, ल जोडेर लेख्न सक्नु पर्यो नि, एफडिआई कुन पेपरमा छ, आर्थिक कूटनीति कुन पेपर भनेर भन्नुहुन्छ। विदेशी सहायता लिने, भन्सार शुल्क लगाउने, मुद्राको मूल्य निर्धारण गर्ने, विनिमय दर निर्धारण गर्ने जस्ता यी विभिन्न गतिविधिहरू, इम्बार्गोहरूदेखि लिएर यी सम्पूर्ण कुराहरू आर्थिक कूटनीतिभित्र पर्छ। आर्थिक कूटनीतिको प्रमुख पक्षहरू अब प्रश्नमा आएमा, आर्थिक कूटनीतिमा पृष्ठभूमिमा राजनीतिक सम्बन्ध र स्वार्थ रहे पनि वास्तवमा आर्थिक कूटनीतिको कुरा गर्दाखेरि राजनीतिक सम्बन्ध र स्वार्थ नै ब्याकग्राउन्डमा हुन्छ, तर आर्थिक विषयहरू नै प्रधान रूपमा यसको पक्षको रूपमा देखिन्छन्। यसको कन्टेन्ट चाहिँ आर्थिक विषय मात्र हो, कन्टेक्स्ट मात्र पोलिटिकल रिलेसन हो। पोलिटिकल रिलेसन बिग्रिएर अलिअलि आर्थिक सम्बन्ध बिग्रिन सक्छ, तर आर्थिक कूटनीतिमा आर्थिक सम्बन्ध नै हुन्छ, त्यसलाई फिडब्याक मात्र पोलिटिकल सम्बन्धले दिन्छ क्या। त्यसैले आर्थिक कूटनीतिमा पृष्ठभूमिमा राजनीतिक सम्बन्ध हुन्छ। कूटनीति भनेकै पोलिटिकल हो क्या। कूटनीति भनेकै सामरिक हो, रणनीतिक हो, स्ट्राटेजिक हो, पोलिटिकल हो। तर त्यो चाहिँ आर्थिक कूटनीतिमा के हुन्छ भने आर्थिक सम्बन्ध अगाडि जान्छ र सामाजिक राजनीतिक सम्बन्ध ब्याकग्राउन्डमा हुन्छ, ब्याकिङमा हुन्छ। त्यसैले राजनीतिक सम्बन्ध र स्वार्थ आर्थिक कूटनीतिमा रहे पनि यो ब्याकिङमा हुन्छ, प्रधान रूपमा आर्थिक सम्बन्ध हुन्छ, जसमा निम्न पक्षहरू छन्। व्यापार सम्झौता र सहजीकरण, व्यापार पारवहन, यहाँ पारवहन थप्नुपर्छ, व्यापार पारवहन सम्झौता र सहजीकरण, द्विपक्षीय व्यापार तथा पारवहन सम्झौता। व्यापार सम्झौता विभिन्न देशसँग नेपालले व्यापार सम्झौता गर्छ नि, अरू विभिन्न मुलुकले पनि व्यापार सम्झौता गर्छन्। ती व्यापारिक सम्झौताहरू, मुलुक मुलुक बिचका व्यापारिक सम्झौताहरू र सहजीकरणका कुराहरू एउटा विषय हो आर्थिक कूटनीतिको। द्विपक्षीय व्यापार जस्तो नेपाल भारत व्यापार तथा पारवहन सम्झौता, उदाहरण दिएको है, उदाहरण दिएर लेख्नुपर्छ जस्तो यसो भनेर है, नेपाल चीन व्यापार तथा पारवहन सम्झौता हैन, नेपाल बङ्गलादेश व्यापार तथा पारवहन सम्झौता हैन। उदाहरण बहुपक्षीय व्यापार सम्झौता, द्विपक्षीय पनि हुन्छ, बहुपक्षीय। बहुपक्षीय व्यापार सम्झौता भनेको डब्लुटिओ सम्झौतालाई नेपालले स्वीकृत गरेको छ नि त 2004मा हैन। डब्लुटिओ सम्झौता बहुपक्षीयको एउटा स्वरूप हो। बहुपक्षीय के हो, द्विपक्षीय के हो भने दुईटा मुलुक बिच हुन्छ भने द्विपक्षीय भयो, धेरै मुलुक एकै ठाउँमा उभिएर सम्झौता गर्छन् भने त्यो बहुपक्षीय हो। क्षेत्रीय व्यापार सम्झौता, अब रिजनल ब्लकका केही मुलुक मात्र चाहिँ एकै ठाउँमा उभिएर सम्झौता गर्छन् भने त्यसलाई क्षेत्रीय व्यापार सम्झौता भन्छ, जस्तो साफ्टा, बिमस्टेक है। ऊर्जा व्यापार सम्झौता, पावर ट्रेड एग्रिमेन्ट, अरू पनि छन् तर मेजर मेजर चाहिँ बौद्धिक सम्पत्ति अधिकार सम्बन्धी सेवा सम्झौता, पारवन सम्झौता, यो एउटा आर्थिक कुटनीतिको विषय हो। दोस्रो लगानी सम्झौता र लगानी है। लगानी सम्झौता भनेको जस्तो प्रत्यक्ष विदेशी लगानी प्रवर्धन सम्बन्धी सम्झौता, बिप्पा हैन, बिआइटी, बिआइए पर्छन्। Bilateral investment protection promotion and protection agreement, bilateral investment treaty, यी चाहिँ अब विदेशी लगानी प्रवर्धन सम्बन्धी सम्झौता हुन्। लगानी संरक्षण सम्झौता है, गैर आवासीय नागरिकको लगानी, यसमा पनि सम्झौता त हुन्न तर चाहिँ फेसिलिटेसन हुन्छ। प्रविधि हस्तान्तरण र व्यवस्थापन अभ्यासको प्रयोग, अब प्रविधि हस्तान्तरणको लागि दुई पक्ष बिच काम हुनसक्छ, फेरि सम्झौतै हुनुपर्छ भन्ने छैन है। आर्थिक कुटनीतिमा सम्झौता नभइकन पनि कतिपय कामहरू हुन सक्छन्, प्राइभेट लेभलमा पनि काम हुन सक्छ। विकास सहायता द्विपक्षीय, तर अधिकांश त सम्झौताद्वारा गभर्न हुन्छ कि द्विपक्षीय, बहुपक्षीय, बजेटरी, प्राविधिक, मानवीय सहायता, दुई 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 देशबिचमा सहायता। नेपाललाई अब जसले जापानले सहयोग दियो भने बाइलाटरल है। अनि अब बहुपक्षीय भन्यो वर्ल्ड ब्याङ्कले, आइएमएफले, एडिबीले दियो भने बहुपक्षीय भयो। बजेटरी, बजेटभित्र सहायता दिने, प्राविधिक सहायता, मानवीय सहायता हैन, श्रम सम्झौता र वैदेशिक रोजगारी। अब नेपालले करिब 11वटा मुलुकसँग श्रम सम्झौता गरेको छ, 10-11वटा मुलुकसँग। श्रमिकको हित हैन, श्रमिकको चाहिँ ज्याला, वर्किङ कन्डिसन जस्ता, अनि वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने विषय, त्यसमा प्रतिनिधित्व हाम्रो दूतावासहरूले प्रतिनिधित्व गर्ने कुराहरू, पर्यटन प्रवर्धन र कनेक्टिभिटी विस्तार है, पर्यटन प्रवर्धनका विभिन्न कार्यक्रमहरू, विभिन्न दुई देश लक्षित र बहुदेश लक्षित चाहिँ पर्यटन प्रवर्धनका कामहरू, WTM, ITB जस्ता चाहिँ सोहरूमा भाग लिने, कनेक्टिभिटीको विस्तार, आर्थिक नाकाबन्दी जस्तो भारतले हामीलाई गर्यो हैन, जस्तो अब उत्तर कोरियालाई अमेरिकाले गरिरहेको छ, स्याङ्सन्स र इम्बार्गो, सबै किसिमको प्रतिबन्ध स्याङ्सन हो भने निश्चित किसिमको प्रतिबन्ध इम्बार्गो हो। अब यो आर्थिक कुटनीतिका विभिन्न पक्षहरू यी हुन्, 6-7वटा पक्ष पर्दछ है। अब नेपालको आर्थिक कुटनीति सुदृढ गर्न अवलम्बन गर्नुपर्ने कसरी भनिएको छ, त्यसैले नेपालले आर्थिक कुटनीति सुदृढ गर्न अवलम्बन गर्नुपर्ने उपायहरू यस प्रकार छन्। एउटा वाक्यभन्दा बढी त्यो चाहिँ धेरै लेख्ने होइन क्या यसमा, सुरुवात गर्ने ठाउँमा। व्यापार प्रवर्धन गरेर कसरी आर्थिक कुटनीति चाहिँ सुदृढ गर्ने, व्यापार प्रवर्धन, आफ्ना उत्पादनहरूको अन्तर्राष्ट्रिय बजारमा पहुँच बढाउने है, नेपालका उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा पहुँच बढाउने हैन, भनेको अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ एक्सेस बढाउने, नेपालको हित हुने गरी मात्र द्विपक्षीय एवं बहुपक्षीय सम्झौता गर्नेहरू गर्ने, बहुपक्षीय सम्झौताहरूबाट अधिकतम लाभ लिन क्षमता बढाउने, यसमा प्राविधिक सहायता प्राप्ति र लगानी गर्ने है। बहुपक्षीय सम्झौता जस्तो डब्लुटिओसँग हैन अथवा अरू बहुपक्षीय सम्झौता होला, तिनीहरूबाट अधिकतम लाभ लिने, त्यसका लागि नेपालको क्षमता बढाउने, यसमा प्राविधिक सहायता प्राप्त, जस्तो डब्लुटिओको मेम्बर हुँदा पनि हामीलाई केही वर्ष प्राविधिक सहायता दिने भनेर चाहिँ एग्रिमेन्ट भएको थियो। प्राविधिक सहायता कति प्राप्त भयो थाहा भएन, के के प्राविधिक सहायता प्राप्त भयो त थाहा भएन, तर प्राविधिक सहायता लिने चाहिँ सम्भावना चाहिँ त्यहाँ रहन्छ। त्यसैले प्राविधिक सहायता लिएर आफ्नो क्षमता बढाउने र लगानी गर्ने। लगानी प्रवर्धन र आकर्षण, अर्को यो सबै व्यापारको कुरो भयो। अब लगानीको कुरो, लगानी प्रवर्धन र आकर्षण, एफडिआईलाई प्रोत्साहन गर्न सुविधा र सहुलियत दिने, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, यसो अलिअलि छोटकरी लेखे पनि हुन्छ है, बुझ्छ जाँचकीले, जाँचकीले जे कुरा बुझ्छ त्यो छोटकरी लेखे पनि हुन्छ। संसारमा एफडिआई भयो भने भन्यो भने के हो भनेर बुझिन्छ नि हैन। त्यस्तै संसारमा एनपिएम भने के हो भन्यो भने यतिको पढ्ने मान्छेले बुझ्छ नि।
हैन? संसारमा साफ्टा भन्यो भने जसले पनि बुझ्छ, नेपालमा बुझ्छ हैन। बिमस्टेक भन्यो भने कपी जाँच्ने मान्छे जसले पनि बुझ्छ, त्यसैले त्यसलाई छोटकरीमै लेख्ने हो। एफडिआईलाई पनि छोटकरीमा लेखेको हुन्छ। लगानी एवं मुनाफा फिर्ता लाने प्रक्रियालाई सहजीकरण गर्ने, लगानी बोर्ड, उद्योग विभाग जस्ता लगानी स्वीकृत गर्ने निकायहरूलाई चुस्त बनाउने भनेको उसलाई सबै काम गर्न सक्ने छरितो बनाउने, प्रशासनिक झन्झट न्यून गर्ने, अब स्वीकृति दर्ता जस्ता कुराहरूलाई सजिलो अनलाइन G2B process, ई गभर्नेन्सको G2B प्रोसेसलाई चाहिँ पुरा सबै ई गभर्नेन्समा लैजाने, एकल बिन्दु सेवालाई व्यवहारमै प्रभावकारी बनाउने, साँच्चै एकल बिन्दु बनाउने, लगानी आकर्षण गर्न लक्षित किसिमका विभिन्न सम्मेलनहरू गर्ने, टार्गेटेड सम्मेलन के, यो जेनेरिक यसो आएर 1-2 अरबको ऊ केही करोडको सम्झौता होइन, अन्तर्क्रियाहरू आयोजना गर्ने, विकास सहायता परिचालन गर्ने, विकास सहायतालाई राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा केन्द्रित गर्ने। यो चाहिँ डोनरले दिने वैश्विक सहायतालाई विकास सहायता भन्छ है। विकास सहायतालाई राष्ट्रिय प्राथमिकता क्षेत्रहरूमा केन्द्रित गर्ने। के हो त राष्ट्रिय प्राथमिकता भनेको? पूर्वाधार विकास, सडक, ऊर्जा, है, खानेपानी, हवाई यातायात, रेल, होइन, स्वास्थ्य, कृषि, शिक्षा, पर्यटन, यी चाहिँ हाम्रा प्राथमिकताका क्षेत्र हुन्। विकास सहायता परिचालन नीति 2076 मा उल्लेखित छ यो प्राथमिकता। परियोजना बैङ्क तयार गर्ने, प्रोजेक्ट ब्याङ्क, त्यस्ता सहायतालाई त्यस्तो ब्याङ्कमा भएका परियोजनाहरूमा मात्र लगानी गर्ने प्रोजेक्ट ब्याङ्क, परियोजनाको तमतयारी परीक्षण गर्ने, प्रोजेक्ट रेडिनेस भने के, तयारी र तमतयारीमा अलिक फरक छ नि। तयारी भने अलि तयारी भयो, तमतयारी भने दौडिनै लागेको अवस्था, प्रोजेक्ट अब दौडिन्छ भन्ने अवस्थाको टेस्टिङ गर्ने, सहायताको प्रभावकारी परिचालन गर्ने, समयमै खर्च र उपलब्धि सुनिश्चित गरेर सहायताको प्रभावकारी परिचालन गर्ने, यो एउटा आस्पेक्ट भयो। अर्को यहाँ गर्ने बौद्धिक सम्पत्ति संरक्षण गर्ने, प्याटेन्ट, डिजाइन, ट्रेडमार्कको नक्कल र गलत प्रयोगलाई निषेध गर्ने। प्याटेन्ट भने आविष्कारको राइट हो, डिजाइन भने कुनै औद्योगिक माल वस्तुको यिनीहरूको डिजाइन हो, सर्किट जस्तो कुनै तार यसरी यहाँबाट लगेर यो बनाइन्छ, किट बनाइन्छ भन्यो भने त्यो डिजाइन भयो। ट्रेडमार्क भने त तपाईँहरूले बुझिहाल्नुहुन्छ, लोगो, वस्तुलाई चिनाउने लोगो, यी सबै स्वीकृति लिएको हुन्छ। अन्तर्राष्ट्रिय वेल नोन ट्रेडमार्कहरू हुन्छन् है। एप्पल भन्यो भने तपाईँहरूको आँखामा त्यो दिमागमा परिहाल्छ नि, अलिकति टोकेको स्याउ, एकतिर अलिकति टुक्रिएको स्याउ होइन। अनि अब टेस्ला भन्यो भने थाहा पाइहाल्नुहुन्छ, टी जस्तो होइन। टोयोटा भन्यो भने यसो गरेको के हो त्यो बुझिहाल्नुहुन्छ, दिमागमा एउटा आइहाल्छ नि। त्यसैले ट्रेडमार्कको वेल नोन ट्रेडमार्कको नक्कल गलत प्रयोगलाई निषेध गर्ने, संरक्षण गर्ने त्यस्तोलाई। अनि यस सम्बन्धमा एकीकृत कानुन बनाउने, बौद्धिक सम्पत्तिका विभिन्न कानुन छरिएर रहेका छन् है, त्यसैले एकीकृत कानुन बनाउने, संरचना लागू गर्ने, पर्यटन प्रवर्धन गर्ने, पूर्वाधार विकास गर्ने, नयाँ विधिहरू अवलम्बन गरेर पर्यटन प्रवर्धन गर्ने, जस्तो अब भ्लगहरू बनाएर है, विभिन्न इलेक्ट्रोनिक माध्यमहरू बनाएर, इन्टरनेटको प्रयोग गरेर, नयाँ टेक्नोलोजीको प्रयोग गरेर पर्यटन प्रवर्धन गर्ने, पर्यटन पूर्वाधारको दिगो विकास गर्ने, कनेक्टिभिटी बढाउने, अन्तर्राष्ट्रिय बहुपक्षीय संस्थाहरूसँग साझेदारी र सहकार्य गर्ने, विश्व व्यापार सङ्गठनसँग प्राविधिक क्षमता वृद्धिको सहयोग लिने, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्कसँग साझेदारी गर्ने, क्षमता बढाउने र रिटर्न बढी दिने आयोजनाहरूमा चाहिँ सहयोग लिने, क्षेत्रीय सहयोग सम्झौताहरूलाई राष्ट्रिय हित अनुरूप पालना गर्ने, जस्तो साफ्टा, बिमस्टेक, त्यसमा चाहिँ हाम फालेर सबै कुरा हामीले गर्ने होइन, हामीले हाम्रो हित अनुसार चाहिँ कुसनको तयारी समय लिएर चाहिँ त्यसलाई पालना गर्ने, नेपालीको विदेशी स्थित दूतावासलाई सुदृढीकरण गर्ने, दूतावासलाई मल्टिडिसिप्लिनरी मिसन बनाउने, दूतावासमा परम्परागत यसो चाहिँ प्रतिनिधित्व गर्ने मान्छे मात्र राखेर भएन, जहाँ जहाँ जे जे आवश्यकता छ त्यहाँ त्यही किसिमको मिसन जनशक्ति राख्नु पर्यो। जस्तो श्रम गन्तव्य मुलुकहरूमा श्रम सहचारी राख्ने है, पर्यटन आउने, पर्यटकहरू धेरै आउने मुलुकहरूमा युएसए होइन, अनि त्यसपछि गएर बेलायत अथवा इयुका मुलुकहरूमा होइन, जापानमा, कोरियामा, चाइनामा चाहिँ पर्यटन दूत राख्ने है। यसरी दूतावासलाई मल्टिडिसिप्लिनरी बनाउने, दूता विज्ञ जनशक्ति खटाइ पठाउने, दूतावासले गतिशील रूपमा राष्ट्रिय हित प्रवर्धन गर्ने गरी आर्थिक कुटनीतिमा सधैँ काम गर्ने, कार्ययोजना बनाएर, वार्षिक कार्ययोजना बनाएर दूतावासले आर्थिक कुटनीतिको काम गर्ने, परराष्ट्र मन्त्रालयमा आर्थिक कुटनीति हेर्ने अलग संयन्त्र तयार गर्ने, त्यसले सबै देशमा आर्थिक कुटनीतिलाई समन्वय गर्ने र यसका लागि आर्थिक कुटनीति हेर्ने उच्चस्तरीय संयन्त्र पनि बनाउने, परराष्ट्र मन्त्रीको अध्यक्षतामा अथवा प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय संयन्त्र बनाउने। हालको विश्व परिवेश सैन्य र सामरिक भन्दा पनि आर्थिक स्वार्थद्वारा सञ्चालित र सन्तुलित छ। नेपालले पनि मुलुकको आर्थिक हितलाई पहिलो प्राथमिकतामा राखी प्रभावकारी आर्थिक कुटनीति सञ्चालन गर्नुपर्छ। त्यसैले त्यसका लागि तयारी गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर लेख्नुभयो भने आर्थिक कुटनीतिको यो कम्प्लिट आन्सर हुन्छ। यो चाहिँ 450-60 वर्डमा छ, यतिको तपाईँले लेख्न सक्नुभयो भने राम्रो। पारवहन भनेको ट्रान्जिएट है, सामान ल्याउने लाने बाटो भनेको पारवहन। ट्रेड भनेको व्यापार, व्यापारमा गर्न त फेरि बाटो चाहियो, त्यही हो बाटो भनेको पारवहन, बाटोको सुविधा। अब हामी भूपरिवेष्टित भएको हुनाले पारवहनको सुविधा त महत्त्वपूर्ण हुन्छ। यस्तो टेक्नोलोजी अलि जान्नु पर्यो साथी हो। आयोजना परियोजनाको कन्सेप्ट भनिदिनु पर्यो। अब यो आयोजनाको क्लास त होइन है, आयोजना भनेको चाहिँ।